हाम्रो टिभी, राम्रो टिभी। नमस्कार। यति बेला राम्रो टिभी हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई म शङ्कर छेत्री, मोटिभेसन स्पिकर। जिन्दगीलाई बुझ्न चाहने अनि जिन्दगीलाई बुझ्दा बुझ्दै नबुझ्ने, जिन्दगीमा कहाँ कति बेला के भइरहेको छ, कता जाने, बाटैमा अल्मलिने तपाई सम्पूर्णलाई म अन्तर्हृदयबाट दिल खोलेर पुनः नमस्कार गर्न चाहन्छु। अब नडराउनुहोस्, किनकि तपाईको र मेरो भेट हुँदैछ युट्युबबाटै भए पनि। संसार धेरै ठुलो छ, कति कुरा मागेको पाइन्छन्, कति कुरा पाउनको लागि केही गर्नुपर्छ। सानोतिनो कुरामा अल्झेर बस्ने समय होइन यो। अब जाग्नुपर्छ संसार जित्नको लागि तपाई अनि हामी सँगै सँगै हातुमालो गरेर। हो, म पनि सोच्ने गर्छु कहिलेकाहीँ धेरै गहिरेर। सँगै दौडिनेहरू कोहीले अवार्ड हात पार्छ, कोही गर्ल्याममा पल्टिन्छ। स्विमिङ गर्नेहरू कोहीले उपाधि जित्छ अनि कोही निराश भएर फर्किनुपर्छ। यस्तो किन? आखिर प्रकृति अथवा ईश्वरले त सबैलाई समान मस्तिष्क दिएका छन्। कसैलाई भेदभाव गरेको छैन प्रकृतिले अनि कसैमाथि अन्याय अत्याचार गरेको छैन। तपाईसँग जे मस्तिष्क छ त्यो मसँग छ। संसारको धनी भनिने बिल गेट्ससँग भएको मस्तिष्क पनि त्यही हो। गरिब, धनी, उच्च, सानोतिनो जात, चाहे जेसुकै भन्नुहोस्, सबैसँग एउटै मस्तिष्क छ। तर किन कोही संसार जित्छन् अनि कोही किन गरिबको दलदलमा सधैँ फसिरहन्छन्? आज म तपाईँलाई दिन्छु केही यस्तो टिप्स जसले तपाईँको जिन्दगीलाई परिवर्तन गर्नेछ, परिवर्तन गर्नेछ। तपाईँ को हो? तपाईँ किन आउनुभयो यो संसारमा? तपाईँले के गर्नु छ, कहाँ जानु छ, के तपाईँले सोच्नु भएको छ? म धेरै सोच्ने गर्छु त्यसको बारेमा र मैले बुझेका कुराहरू तपाईँसँग बाँड्दैछु यति बेला। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने आफूलाई चिन्नुहोस्। नम्बर 1, आफूलाई चिन्नुहोस्। को हो तपाईँ? आफ्नो रुचिलाई चिन्नुहोस्, आफ्नो इच्छालाई चिन्नुहोस्, के गर्न चाहनुहुन्छ। यहाँ कोही अर्काको लागि बाँच्ने होइन, आफ्नो जिन्दगी आफ्नो लागि बाँच्नुपर्छ। किनकि मान्छेहरू किन असफल हुन्छन्? आफ्नो इच्छा एकातिर हुन्छ, बाटो अर्कैतिर हिँडिरहेका हुन्छन्। कसैलाई राम्रो गायक बन्ने इच्छा हुन्छ, तर डाक्टरी पढाउन लाएर ऊ कहिले पनि सफल हुन सक्दैन। उसको लागि, ऊ सफल व्यक्ति बन्नको लागि उसले आफ्नो खुबीलाई चिन्नुपर्छ अनि त्यसैमा लाग्नुपर्छ। हो, तपाईभित्र के क्षमता छ, तपाई केसको लागि जन्मिनुभयो, आफ्नो गुणलाई आफैले मूल्याङ्कन गर्नुहोस् अनि त्यसैमा मेहनत गर्नुपर्छ। नम्बर 1 टिप्स तपाईले सम्झिनको लागि बुझ्न सक्नुहुन्छ, आफूलाई चिन्नुहोस्। तपाई को हो, तपाईको इच्छा केमा छ, त्योमा लाग्नुहोस्। दाइले यो भन्लान्, भाइले यो भन्लान्, आमाले यो भन्लान्, बाउले यो भन्लान्, छोडिदिनुहोस् यी सबै कुराहरू, किनकि भोलि तपाईको इच्छाले तपाईलाई पोल्नेछ, मात्र तपाईलाई। Be yourself, know yourself, then do that what you want. If you couldn't, you cannot get success. Is it rules of nation, rules of universe? अब म तपाईलाई अर्को टिप्स दिन चाहन्छु। नम्बर 2, इच्छा त गर्छन् मान्छेले चन्द्रमामा पुग्ने, इच्छा त गर्छन् मान्छेले संसार जित्ने, गायक बन्ने, नायक बन्ने, समाज परिवर्तन गर्ने, इच्छा त गरेकै हो, तर पनि म असफल छु, धेरै साथीहरूले मलाई भन्नुहुन्छ। हो, इच्छा गर्दैमा केही हुँदैन यहाँ। इच्छालाई एक्सन अर्थात् अभ्यासमा परिवर्तन गर्नुपर्छ अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। इच्छालाई तपाईँले प्र्याक्टिसमा ल्याउनुहोस्। तपाईँको इच्छा के हो? तपाईँको इच्छा एउटा राम्रो गायक बन्ने हो भने तपाईँले त्यसको लागि के गर्नुपर्छ त्यो बुझ्नुहोस्। सङ्गीत सिक्नुपर्छ। तपाईँले कलेज पढेर तपाईँ गायक बन्न सक्नुहुन्न। इच्छापछि तपाईँले एक्सन लिनुपर्छ। र अर्को समस्या के पनि हुन्छ भने इच्छा भयो, सङ्गीत सिक्न पनि गएकै हो, अर्को समस्या के पनि हुन्छ भने इच्छा त हुन्छ, काम गर्नको लागि तत्पर पनि हुन्छ, तर पैसा नहुने समस्या धेरैकोमा आज देख्छु। तपाईँको इच्छा भन्दा ठुलो पैसा कहिले हुन सक्दैन। पैसाले कसैलाई रोक्दैन, पैसाले मान्छे बनाउने होइन, मान्छेले बनाएको पैसा हो। त्यसैले यो कुरा बुझ्नुहोस् र तपाईँको इच्छा प्राप्तिको लागि तपाईँ जे पनि गर्न तयार हुनुहोस्। तपाईँको आफ्नो लागि आम्दानीको स्रोत खोज्नुहोस्। अर्काको काम गरेर हुन्छ, भारी बोकेर हुन्छ, के हुन्छ, तर तपाईँले आएको पैसा आफ्नो इच्छामा लाउनुहोस्। त्यसपछि तपाईँको सफलताको बाटो खनिन सुरु हुन्छ। साथीहरू, बाटो खनिन सुरु हुन्छ। आफूलाई चिन्नु, अभ्यास गर्नु। अझ तेस्रो नम्बरमा म जाँदैछु, एकदम इम्पोर्टेन्ट टिप्स तपाईँलाई दिँदैछु, हेल्दी एन्ड ह्याप्पी। मान्छे निरोगी बन्नु जरुरी छ, ह्याप्पी हुन जरुरी छ। मान्छेले आफ्नो जिन्दगी बाँच्ने भनेको केवल आफ्नो खुसीको लागि हो। आज संसारमा हामी देख्छौँ कोही के गरिरहेका छन्, कोही के गरिरहेका छन्, मात्र खुसी हुनको लागि हो। यदि तपाईँको कामबाट तपाईँलाई सन्तुष्टि छैन, खुसी मिल्दैन भने तपाईँ ह्याप्पी हुन सक्नुहुन्न, तपाईँको जिन्दगी सही हुन सक्दैन। त्यसैले त्यसको लागि हेल्दी हुनुहोस्। शरीर स्वस्थ छ हामी दुनियाँ गर्न सक्छौँ, शरीर अस्वस्थ छ भने बिमारी मान्छेले केही पनि गर्न सक्दैन। त्यसैले हेल्दी कसरी बनिन्छ भन्ने कुरा आहार विहारमा ख्याल गर्नुहोस्, एक्सर्साइजमा ख्याल गर्नुहोस्। जब स्वास्थ्य छ त्यसपछि तपाईँको इच्छा अनि त्यसपछि तपाईँले गर्ने काम आउँछ। हेल्दी हुनुहोस्, ह्याप्पी हुनुहोस्, खुसीका साथ अगाडि बढ्नुहोस्। आफ्नो इच्छा के हो त्यसलाई चिन्नुहोस् अनि त्यसलाई अभ्यासमा ल्याउनुहोस्। तपाईँको शरीर ठिक छ, तपाईँको मन खुसी छ अनि तपाईँको इच्छा के हो, लक्ष्य के हो त्यो तपाईँलाई थाहा छ भने अब तपाईँलाई संसारको कुनै कुराले रोक्न सक्दैन। मात्र मनबाट इच्छा शक्ति हुनुपर्छ तपाईँमा। संसार जित्ने तपाईँ नै हो, तपाईँ त्यही महानायक, त्यही महागायककै पुत्र हो। ईश्वरमा जुन गुण छ त्यो गुण तपाईँमा पनि छ, मात्र त्यसलाई चिनेर अगाडि बढ्नुपर्छ। र अर्को इम्पोर्टेन्ट कुरा, एक्सन गर्दा गर्दै मान्छे थाकिदिन्छन्। पुग्नु छ एउटा गन्तव्यमा, तर हिँड्दा हिँड्दै बाटामा थाक्ने मान्छे कहिले पनि गन्तव्य पुग्न सक्दैन। दुःख हुन्छ, दुःख पछि नै सुख आउँछ। यो संसारको रुल्स हो। दुःखमा आत्तिनु हुँदैन अनि सुखमा मातिनु पनि हुँदैन। कन्टिन्युटी, लगातार काम गरिराख्ने इच्छा गर्नुहोस्। बीचबीचमा थकाइ लाग्छ, तपाईँले कति दौडिनु भयो त्यता हेर्नुहोस्। आफूलाई भित्रैबाट अटो सजेसन, आत्मज्ञान दिनुहोस्। आफैले आफैलाई म यसको लागि जन्मेको, म यसलाई पुरा गरेरै छोड्छु भन्ने अठोट लिनुहोस् र अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। त्यति बेलासम्म तपाईँको काम नरोक्नुहोस् जबसम्म तपाईँको रिजल्ट हातमा पर्दैन। हो, संसार जित्नेहरूले त्यस्तै गरेका हुन्। संसारकै धनी बिल गेट्स। अनि आज हामी सुन्छौँ हाम्रै नेपालमा पनि धनी धनी मान्छेको लिस्टमा पर्न सफल विनोद चौधरी, महानायक राजेश हमाल, यस्ता धेरै महापुरुषहरू जन्मिएका छन्। आजभन्दा 10-15 वर्ष अगाडि राजतन्त्र ढल्ने कुनै शङ्का थिएन, तर प्रचण्ड अनि बाबुरामको त्यो सपना, त्यो इच्छा शक्ति अनि उनीहरूले गरेको मेहनतले गर्दै आज नेपालमा राजतन्त्र छैन। यो एउटा उदाहरण मात्र हो। त्यस्तै तपाईँको लक्ष्यको लागि तपाईँ जाग्नुपर्छ, अभ्यास गर्नुपर्छ, निरन्तरता लाग्नुपर्छ। चाहे जे जे आँधी बेरी आओस्, आफ्नो लक्ष्यमा सधैँ अडिग भएर अगाडि बढ्नुपर्छ। पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। आज यो एपिसोडमा मैले तपाईँलाई के टिप्स दिएको छु, यसलाई सोच्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस्, मनन गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूबीच। सुनेर मात्र हुँदैन, सुनेको कुरा एकछिनमै हराउन सक्छ। त्यसलाई आफ्नो जीवनमा लागू गर्ने प्रयत्न गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। पक्कै पनि आजको एपिसोडबाट तपाईँले धेरै कुरा सिक्नुभयो भन्ने मलाई आशा लागेको छ। आजलाई यो भिडियोबाट बिदा हुन्छु, बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभयो भने तपाईँले हाम्रो भिडियो सजिलै तपाईँको युट्युबमा हेर्न सक्नुहुन्छ, तपाईँको डिभाइसमा हामी आउँछौँ। संसार जित्नेकै लागि हो, हार्नको लागि होइन। सधैँ सोच्नुहोस्, मनन गर्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। Bye bye.
सन्चै हुनुहुन्छ?
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्सक्राइब गर्न नबिर्सिनुहोला।